सूचना, सूचना, सूचना। वृद्ध पार्क वरिपरि फोहोर नफालौँ, वातावरण स्वच्छ राखौँ भनिरहेको यो ब्यानर अनि त्यसपछि यो पोस्टर अनि यो फोहोर, आहा कस्तो जचेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.कम। दर्शकवृन्द, पोखरा महानगरपालिकामा फोहोर नउठेको महिनौ भइसक्यो। फोहोर नउठ्दा पोखराका हरेक चोक चोक गल्ली गल्लीमा रहेका फोहोरका डङ्गुरले सुन्दर पोखरालाई गिज्याइरहेको हामीले देखिरहेका छौँ, जसले गर्दा पोखरा दुर्गन्धित सहरमा परिणत हुँदैछ। पर्यटकीय राजधानी भनेर पोखरामा अहिले सडक छेउछेउ, चोक चोक र बस्ती बस्ती भित्रभित्रै फोहोरका डङ्गुरहरू लस्करै उभिएका छन्। त्यति मात्र होइन, भगवान बस्ने मन्दिर परिसरमा पनि फोहोरकै डङ्गुर मौन साक्षी भएर महानगरको प्रमुख र महानगरका जिम्मेवार व्यक्तित्वहरूलाई गिज्याइरहेको हामीले देखिरहेका छौँ। मेयर साहब, पोखराको बाटो, चोक र गल्लीको फोहोरहरू तपाईँले त पक्कै पनि देख्नुभएको छैन कि देखेर पनि नदेखे जस्तो गर्नुभएको छ? पोखरा महानगरपालिकाले फोहोर उठाउनु पर्दैन? यो फोहोर कहिले उठ्छ मेयर साहब? जनतालाई साह्रै शास्ति भइसक्यो, सहर गनाइसक्यो, डुङडुङती गनाइसक्यो। पर्यटकीय राजधानी भनेर तपाईँले नै घोषणा गरेको पर्यटकीय सहरले तपाईँलाई नै गिजाइरहेको त छैन? आउनुहोस्, सबै हातेमालो गरेर यो फोहोरलाई व्यवस्थापन गर्नेतर्फ उन्मुख बनाऊ। पोखरालाई पर्यटकीय राजधानी भन्नबाट कसैले पनि रोक्न नसक्ने बनाउनेतर्फ उन्मुख बनाऊ। हेर्दै रहनुहोला परिवर्तन न्युज.कम। प्रकाश अधिकारी, नमस्ते।